अवरोध दुःख कष्ट उहाँको अर्कै भोगाइ छ। त्यो गरेर आउनुभएको शङ्कर बोहरा कमरेड निर्मल हुनुहुन्छ। कोषाध्यक्षमा दर्जनौं युद्ध मोर्चामा सहभागी हुँदै आफ्नो जीवनसाथी समेत कमरेड विजय कुमार नेउपानेलाई गुमाएर निरन्तर परिवर्तनको मोर्चामा अगाडि बढिराख्नु भएको माननीय सुषमा भुजेल हुनुहुन्छ। सदस्यहरूमा खैरनीको मोहनी चोक भिडन्तमा आफ्नो एउटा आँखा गुमाएर पनि निरन्तर विभिन्न चाहिँ सैन्य जिम्मेदारी र पार्टीगत जिम्मेदारीमा अगाडि बढिराख्नु भएको माननीय ईश्वर सापकोटा हुनुहुन्छ। त्यसैगरी दर्जनौं युद्ध मोर्चामा सहभागी हुँदै आफ्नो जीवनसाथी कमरेड आनन्द कुमार थापालाई गुमाएर निरन्तर युद्धमा लाग्ने र आजको खास गरी यो उता छेउमा देख्नु भएको छ पुस्तक लोकार्पण कार्यक्रम, यो पुस्तकको लेखिका जनयुद्धका सबै शहीदहरूको बारेमा उहाँहरूले देख्नुभएको योद्धाहरूको बारेमा किताब लेख्नु भएको छ। उहाँ कमरेड जानुका धमला उहाँ हुनुहुन्छ। र त्यसै गरी आफ्नो जनयुद्धमा चाहिँ आफ्नो दाई र देवर अहिलेसम्म बेपत्ता हुनुहुन्छ र बेपत्ता परिवार पनि हुनुहुन्छ र जनयुद्धमा लामो समय आफ्नो योगदान लगातार दिएको बेपत्ता तथा शहीद परिवार दिपा कणेल हुनुहुन्छ। र यसै गरी आफ्नो परिवारबाट समग्र शहादतको एउटा श्रृङ्खलै निर्माण गरेको कमरेड र सांस्कृतिक मोर्चामा लामो समय काम गरिराख्नु भएको कमरेड ईश्वर सापकोटा आज एउटा विशेष कारणले उहाँ उपस्थित हुन सक्नु भएको छैन शैलेश। त्यसै गरी सांस्कृतिक मोर्चामा निरन्तर लागिराख्नु भएको र विभिन्न ढङ्गले जनयुद्धका आरोह अवरोहमा लागिराख्नु भएको केशर कालीकोटे यसको चाहिँ सदस्य हुनुहुन्छ कमरेड केशर कालीकोटे। यो टिम हामीले निर्माण गरेका छौँ, यसलाई हामी विस्तार गर्न सक्छौँ, यसलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने कुरा तपाईहरुको बीचमा राख्दै फेरि पनि म यहाँहरू सबैलाई धन्यवाद। यहाँहरू सबैलाई म फेरि पनि यहाँ उपस्थित हुनुभएकोमा हार्दिक स्वागत गर्दै यहाँहरू सबैप्रति फेरि पनि चाहिँ आभार व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।